युगले दिएको अभिभारा पूरा गर्न सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। पछिल्लो जनमतलाई अझ विस्तार गर्न र राजनीतिक सुसंस्कृत, पारदर्शी तथा जनमैत्री बनाउन सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्ने धारणा। अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्रै नभएको जनाउँदै महाधिवेशन प्रक्रिया पार्टी जीवन, विधि, अभ्यास र स्वस्थ परम्परा निर्माण गर्ने अवसर भएको उल्लेख। कानून निर्माण गर्दा तीन तहका सरकारका बीचमा समन्वय एवं सहकार्य हुनुपर्ने सभामुख डोलप्रसाद अर्यालको भनाई। संघीयता कार्यान्वयनमा संघीय संसद र प्रदेश सभाका बीचमा प्रभावकारी रूपमा समन्वय, सहयोग र सहकार्य हुनुपर्ने धारणा। संहिताले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भने पनि त्यो अधिकार अझै सिंहदरबार बाहिर जान नसकेको तर्क। तीन तहका सरकारको बीचको समन्वय र सहकार्यमा नबाजिने गरी कानून निर्माण हुनुपर्नेमा जोड दिँदै आपसी समन्वय र सहकार्यले मात्रै जनताका अपेक्षाहरूलाई बुझेर काम गर्ने वातावरण बन्ने उल्लेख। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीद्वारा शनिबार काठमाडौँमा प्रदर्शन। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै काठमाडौँको माइती घरमा खबरदारी सहित विरोध प्रदर्शन गरियो। सीमाका विषयमा प्रधानमन्त्री शाहले सदनमा गैर जिम्मेवार अभिव्यक्ति दिएको श्रम संस्कृति पार्टीका सांसद आर्यन राईको टिप्पणी। संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता गर्नुपर्ने माग। स्थानीय र प्रदेशसँग संघीय सरकारको समन्वय नपुगेको गुनासोलाई संघीय संसदले सम्बोधन गरेर अगाडि बढ्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। कैलालीको टिकापुरमा शनिबारबाट सुरु भएको अन्तर्व्यवस्थापिका दुई दिने सम्मेलनको उद्घाटन समारोहमा बोल्दै संवैधानिक अधिकार सहित प्रदेश र स्थानीय तहलाई काम गर्ने वातावरण बनाउनु पर्ने जोड। आवश्यक कानून नबनाउँदा प्रदेश र स्थानीय तहलाई समस्या भएको स्वीकार गर्दै कानून निर्माणमा संघीय सदनले बढी तदारुकता देखाउन आवश्यक रहेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको देशभर जिल्ला अधिवेशन सुरु। केन्द्रीय समितिको निर्णय बमोजिम 36 जिल्लामा शनिबार र आइतबार 29 जिल्लामा अधिवेशन हुने महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जानकारी। पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 66 जिल्लामा अधिवेशन सम्पन्न गर्ने तयारी रहेको भनाई। 12मा भने अधिवेशन जेठ 26 गते हुने। जेठ 26 गतेबाट सातै प्रदेशको अधिवेशन सुरु गर्ने पनि तयारी। देश निर्वाचित अधिनायकवादतर्फ उन्मुख भएको स्पष्ट संकेत देखिन थालेको नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीको टिप्पणी। बहुमतको दम्बले मात्रै राज्य सञ्चालन हुन नसक्ने भन्दै संसदीय प्रक्रिया र पद्धतिमाथि निरन्तर जबरजस्त आक्रमण भइरहेको भनाई। राजनीतिक दबावमा तोक लगाएर विधेयक दर्ता गर्नु संस्थागत निरीहता रहेको तर्क। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख डाक्टर विजय चौथाईवालेसँग भेटवार्ता। भारत भ्रमणमा रहनुभएका खनाल र चौथाईवाला बीचमा शनिबार भएको भेटमा नेपाल भारत सम्बन्धलाई अझ सुदृढ बनाउने, राजनीतिक दल स्तरका सम्बन्ध विस्तार गर्ने विषयमा छलफल। जनस्तरमा आपसी सम्पर्क र सम्बन्धलाई थप मजबुत बनाउने विषयमा पनि भेटमा छलफल भएको दिल्ली स्थित नेपाली दूतावासद्वारा जानकारी। स्वदेशमा नै रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। आफ्नै देशमा उत्पादन गर्न र उपभोग गर्दै विदेशमा निर्यात गर्न सके आयात केन्द्रित अर्थतन्त्र निर्यातमुखी हुने स्थिति बन्न सक्ने उल्लेख। देशको अर्थतन्त्रको विस्तार र राजस्वमा वृद्धिका लागि सिंगो उद्योग व्यवसाय पनि फस्टाउनु पर्ने धारणा। मन्त्रालय तथा सरकारी निकायमा हुने सेटिङ, विकृति र बिचौलिया तन्त्रको प्रभाव अन्त्य हुँदै गएको सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। राजसपा नुवाकोटको प्रथम जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै नागरिक सेवा प्रवाहलाई भ्रष्टाचार मुक्त, पारदर्शी र उत्तरदायी बनाउने दिशामा सरकारले काम गरिरहेको जिकिर। देश नयाँ राजनीतिक संस्कारतर्फ अग्रसर भएको बताउँदै राजनीति कुनै व्यक्ति विशेषको स्वार्थ पूर्ति गर्ने वा कसैलाई पदमा पुर्याउने माध्यम नभई देशलाई सही दिशा दिने साधन हुनुपर्ने धारणा। हाल बजारमा अभाव देखिएका औषधिको आपूर्ति तथा व्यवस्थापनलाई सहज बनाउन स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको निर्देशन। हालसम्म औषधि आपूर्ति र वितरणको अनुमतिका लागि निवेदन पेश गरेको तर अनुमति नपाएको कम्पनीको स्थलगत निरीक्षण गरी प्रक्रिया अगाडि बढाउन आग्रह। सरकारबाट निशुल्क वितरण गरिने औषधि र स्वास्थ्य बीमा अन्तर्गतका उपलब्ध गराइने औषधिको गुणस्तर परीक्षण गर्नुपर्नेमा जोड। औषधि विभागको नियमन क्षमता वृद्धि गर्न सहयोग गर्ने प्रतिबद्धता। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटले कतिपय क्षेत्रगतमा पर्याप्त ध्यान दिन नसकेको नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै सरकारले राष्ट्रिय गौरवको आयोजनाको संख्या धेरै बनाए पनि ती आयोजनामा पर्याप्त बजेट विनियोजन गर्न नसकेको धारणा। सरकारसँग बहुमतको शक्ति रहेकाले आयोजनाहरूलाई स्पष्ट रूपमा प्राथमिकतामा राखी सीमित संख्यामा केन्द्रित हुनुपर्ने उल्लेख। जनसम्बन्धनको विकास र पार्टी रूपान्तरणका लागि गम्भीर आत्मसमीक्षा, लोकतान्त्रिक अभ्यास तथा संस्थागत प्रणालीको सुदृढीकरण आवश्यक रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। जनसम्बन्ध विस्तार, सामूहिक नेतृत्वको विकास, लोकतान्त्रिक अभ्यासको प्रवर्धन र जनपक्षीय राजनीतिलाई पार्टी रूपान्तरणको प्रमुख आधारका रूपमा अगाडि बढाउनु पर्नेमा जोड। एकता, अनुशासन र विधिसम्मत प्रणालीको अनुसरण गर्दै संस्थागत प्रक्रिया मार्फत मात्रै पार्टीका लक्ष्य र उद्देश्यहरू प्रभावकारी रूपमा हासिल गर्न सकिने धारणा। डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टीले बलगर बलियो संहिताको माग राख्दै आइतबार माइतीघर मण्डलामा प्रदर्शन गर्ने। प्रदर्शनपछि केन्द्रीय समितिको बैठक पनि हुने जनमत पार्टीद्वारा जानकारी। आइतबार केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति, राजनीति समिति, जिल्ला कार्य समितिको पूर्ण बैठक बस्ने। युक्रेनसँग युद्ध अन्त्य गर्नका लागि प्रत्यक्ष वार्ता गर्न रुसी राष्ट्रपति भोलोदिमिर पुटिनद्वारा अस्वीकार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग प्रत्यक्ष वार्ता गर्न आफू इच्छुक नरहेको भन्दै भेट्नुको कुनै अर्थ नदेखेको भनाई। डोनेटस्क, लुहान्स्क, खेर्सन र जापोरिजिया क्षेत्रहरूबाट युक्रेनी सेना फिर्ता हुनुपर्ने तथा नेटोमा सामेल हुने प्रयासहरू पनि त्याग्नुपर्ने स्पष्टोक्ति। मस्कोले फेरि युद्ध रोजिरहेको जेलेन्स्कीको टिप्पणी। एसएससी महिला प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले हङकङसँग लज्जास्पद हार बेहोर्यो। शनिबार मलेसियाको बाइमास ओभलमा भएको खेलमा नेपाल हङकङसँग 69 रनले पराजित। यस हारका बावजुद पनि नेपाल क्वार्टर फाइनलमा भने प्रवेश। प्रतियोगितामा 18 देश सहभागी। एसएससी प्रिमियर कपको शीर्ष 4 टोली महिला टी20 एसिया कपका लागि छनौट हुने। एसियन गेम्स पुरुष क्रिकेट प्रतियोगितामा छनौट भएको नेपालले उपाधिका लागि आइतबार सेमिफाइनलमा ओमानसँग प्रतिस्पर्धा गर्ने। पहिलो सेमिफाइनलमा नेपालले ओमानसँग आइतबार बिहान 7:15 बजे सिंगापुरमा खेल्ने। दोस्रो सेमिफाइनल समूह बीको विजेता हङकङ र समूह ए को उपविजेता मलेसिया दिउँसो 12:15 बजे भिड्ने।